नमस्कार, कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण कुमार हुँ। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम इन्डिजिनस टेलिभिजन र आइटिभीको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यो कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धी विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सवालमा आज हामीले सिलीविद सुमन राईजीलाई हामीले निम्ता छ। सुमन सर, यहाँलाई स्वागत छ।
नमस्कार,
सुमनजी, तपाईँ अब सिलीविद, साकेला सिली, सिली सिली सिलीविद, अब यो यसको बारेमा अलिकति यो के हो यो बताइदिनुहोस् न। साकेला सिली भने चाहिँ के रहेछ?
धन्यवाद प्रवीणजी। सिलीविद त होइन होला, सिलीविद भनेको पिएचडी होल्डरहरूलाई भन्छ कि भन्ने जस्तो लाग्छ। म सिलीको चाहिँ केही जानकारी राख्छु, सांस्कृतिक कर्मी भन्न रुचाउँछु आफूलाई।
हजुर
यो सिली जुन हामीले साकेलामा नाच्ने गर्छौँ, साकेलामा हामी जुन हाम्रो किराँतीहरूको चाड साकेला पुज्छौँ, सहको देउता भन्छौँ।
हजुर हजुर
त्यो सहको देउतालाई पुजिसकेपछि हामीले मानव चेतना, मानवको सुरुवातदेखि अहिले हिजो आजसम्म समाजमा घटेका सम्पूर्ण घटनाक्रमहरूलाई अभिनयद्वारा, सिलीद्वारा प्रस्तुत गर्नु नै साकेला सिली हो।
हजुर। अनि यो साकेला सिली जुन छ नि, यो कुन समयदेखि सुरुवात गरेको मानिन्छ यसलाई?
साकेला हामी मानव चेतनाले जबसम्म हामीलाई चाहिँ सह प्राप्त होस्, मान्छेको स्वास्थ्य होस्, दीर्घायु होस् भन्ने जुन शुभकामना आशीर्वाद दिने चेतना विकास भयो, त्यहाँदेखि सुरु भएको छ। जस्तो मतलब मानव चेतना, मानवहरूको सामूहिक चेतना, विकासको चेतना जहिलेबाट सुरुवात भयो त्यहाँबाट सुरु गरेको छ। जस्तो पहिलो हामीले गर्नुपर्ने सुरुवात भनेको चाहिँ तपाईँको मानवको चेतना कहाँ थियो भने मानवहरू जङ्गल युगमा थियो। जङ्गल युगमा बसोबास गर्दाखेरि, जङ्गल युगमा रहँदाखेरि, मानवहरूको रहँदाखेरि चाहिँ मानवको चेतना विकास भएको देखिन्छ। र त्यहाँदेखि साकेलालाई पुज्नु सुरु गर्यो, साकेला सँगसँगै पितृहरूलाई पुज्नु सुरु गर्यो, त्यहाँबाट सुरुवात गरेको देखिन्छ यसको साकेलाको अवस्था चाहिँ।
साकेलाको अवस्था चाहिँ। अनि यसको यो साकेला जुन सिलीहरू छन् होइन, यसको विशेषताहरू चाहिँ के के हुन्छ, जुन नभई नहुँदैन?
यो साकेला भनेको चाहिँ एउटा हामीले सहलाई प्राप्त होस्, नभई नहुनुको कारण चाहिँ के छ भने मानव सभ्यता भयो नि, चेतनाको विकासदेखि अहिले यहाँसम्म आउँदाखेरि जुन समाजमा जुन भए गरेका जुन चिजहरू त्यसलाई चाहिँ प्रस्तुत गर्नुपर्ने भयो नि।
हजुर,
अनि नभई नहुने चाहिँ किन भन्दा त मानवको एउटा आशीर्वाद लिने, जस्तो सहलाई, जस्तो मान्छेले सह प्राप्त गर्नुको लागि, खुसी बनाउनुको लागि, पितृलाई, सहको देवतालाई खुसी बनाउनुको लागि नभई नहुने हामीले साकेला प्रस्तुत गरेर पितृ र साकेलालाई खुसी बनाउनुपर्छ। त्यही भएर मानव जीवनमा नभई नहुने चाहिँ यो अवस्था देखिन्छ। यो लगायतका जुन समाजमा जुन भइरहेका अन्य चिजहरू घटेका जस्तो सभ्यताहरू प्रस्तुति पनि यसले देखाइरहेको हुनाले पनि यो चाहिँ साकेला चाहिँ नभई नहुने हाम्रो मानव संस्कृतिको महत्त्वपूर्ण पार्ट चाहिँ यो साकेला हो।
यसरी भन्छ। अनि अब यो साकेला जुन तपाईँले सिली गर्नुहुन्छ होइन, विगत 30-40 वर्षदेखि तपाईँले साकेला सिली गराइराखेको मैले देखिरहेको छु, नेतृत्व गराइराखेको, सिकाइराखेको देख्छु होइन। यो सिलीहरू चाहिँ खास चाहिँ अघि नै तपाईँले भनिसक्यो, सिलीहरू भनेको अभिनयद्वारा प्रस्तुत गरिने चिज हो भनेर भन्नुभएको छ। यस्तो सिलीहरू चाहिँ कति प्रकारको छ खास चाहिँ?
यो प्रकार चाहिँ कस्तो खालको छ भने हाम्रो समुदायका सांस्कृतिक कर्मीहरूले धेरै तरिकाले व्याख्या गरेको छ। मेरो आफ्नो दृष्टिकोणमा मैले छुट्याएको अहिलेसम्म गरेको अनुभवहरू त्यसलाई चाहिँ विषय वाइज छानेर राख्दाखेरि चाहिँ 5 किसिमको क्याटेगोराइजमा मैले छुट्याएको छु।
कुन कुन?
जस्तो पहिलो पितृलाई हामी सम्मान गर्छौँ, मछामा सिल्ली अथवा जस्तो संसारी पूजा भन्छ, जुन हामी पूजा साकेलालाई पूजा गर्छौँ, पहिलो सिली चाहिँ हामी त्यहाँबाट सुरु गर्छौँ।
हजुर
जे चिज गर्दा पनि हामीले चाहिँ प्रकृति र पितृलाई पुज्छौँ, सम्मान गर्छौँ, पहिलो सिली चाहिँ हाम्रो यही हुन्छ।
हजुर
अब त्यसपछि पहिलो सिली यो भएपछि दोस्रो सिली चाहिँ के हो भन्दाखेरि मानव चेतना कहाँबाट सुरु भयो भन्दाखेरि जङ्गल युगबाट सुरु गरेको देखिन्छ। अनि जङ्गली युग सम्पूर्ण मानव जगतहरू जङ्गल युगमा बस्दाखेरिको सिकार खेल्ने प्रस्तुति हुन्छ, त्यसलाई दोस्रो सिल्लीको रूपमा मैले गर्ने गरेको छु।
सिल्ली गन्दाखेरि मानवहरू जङ्गलमा थियो, शिकार खेल्थ्यो, त्यो त्यसको प्रस्तुति।
हजुर।
त्यसपछि तेस्रोमा गन्दाखेरि चाहिँ तपाईँले शिकार खेलेर मात्रै पुगेन, आज शिकार मार्यो भोलि पुगेन, पर्सि मार्यो निकोर्सी पुगेन। अनि त्यसलाई चाहिँ परिवर्तन मानवको चेतनाले कसरी परिवर्तनमा गरेको देखिन्छ भने होइन, शिकार मात्रै खेलेर सम्भव हुँदैन रहेछ। अनि तेस्रो प्रवेश सिल्लीमा प्रवेश गर्दा चाहिँ खेती युग, खेती किसानी, अब चाहिँ हामीले खेती किसान पनि गर्नुपर्छ अथवा सधैँभरि मानव जगतमा खानेकुराको विकल्प खोज्नुपर्छ भनेको शिकारको विकल्पको रूपमा कृषि युगमा प्रवेश गरेको देखिन्छ मानव सभ्यता। त्यही भएर मानव सभ्यता त्यसरी गरेको हुनाले मैले तेस्रो सिल्लीको रूपमा चाहिँ कृषि युग अथवा खेतीपाती, चारी विभिन्न किसिमले भन्ने गरिन्छ। खेतीपातीको सिल्लीको रूपमा तेस्रो सिल्लीको रूपमा प्रवेश गरिन्छ। अब त्यसमा प्रवेश गर्दाखेरि पनि हाम्रो पुर्खाहरूले कसरी प्रवेश गरेको, एक्सपेरिमेन्ट कसरी गर्नुभएको छ भने शिकार खेल्दाखेरि मारेको कुनै ढुकुर अथवा चराले खाएको अन्न आलो आलो थियो, शिकार खेल्दा मर्यो, त्यसको गाँडको रूपलाई अन्नको रूपमा बिउको रूपमा प्रयोग गर्यो। त्यो मान्छेले के सोच्यो भने त्यो अन्न आलो आलो अन्न चाहिँ उम्रियो, फालेको थियो तर उम्रियो, चराले खाँदाखेरि मर्दैन भने हामी पनि मरिँदैन रहेछ भन्ने मानव चेतना भयो। हो, त्यसैलाई बिउको रूपमा जुन धानहरू थियो, मकैहरू थियो, त्यसलाई बिउको रूपमा उमारेर कृषि युगमा प्रवेश गरेको देखिन्छ। र तेस्रो सिल्लीलाई मैले जहिले पनि कृषि युगको सिल्ली भन्ने गरेको छु। जस्तो त्यसमा विभिन्न किसिमको सुरुदेखि खन्ने, जोत्ने, काट्ने, विभिन्न धान बोक्ने, काट्ने, कुट्ने, खानेसम्म गरिन्छ। त्यसपछि चौथो सिल्लीको रूपमा मान्छेले खाना पनि प्राप्त गर्यो, खाएर मात्रै पनि नहुँदो रहेछ। हाम्रो पुर्खाहरूले मानव सभ्यताको पहिलाको युगमा जुन बेला कपडाहरू थिएन त्यो बेला मान्छेले रुखको बोक्राहरू लाउँथे, रुखको बोक्राको लुगाहरू प्रयोग गर्थे। त्यसको विकल्पको रूपमा शिकार युगबाट कृषि युगमा आयो, खाने अन्न बाली उत्पादन मान्छेले सफल भए भनेपछि खाएर मात्रै पनि नहुने रहेछ, लाउनु पनि पर्ने रहेछ। जुन तपाईँ हामीले अहिले लगाइरहेको कपडाको विकासको रूपमा चौथो सिल्लीको रूपमा चाहिँ तयामा खियामा, हाम्रो किराँतहरूको संस्कार अनुसार किराँती चेली तयामा र खियामाले जङ्गलमा भएका कपासहरूलाई बटुलेर कपडाको रूपमा बन्नु सुरु गरेको हुनाले चौथो सिल्लीको रूपमा चाहिँ कपडा बन्ने अथवा उद्योग धन्दाको सुरुवात भएको देखिन्छ। र मानव सभ्यता उद्योग धन्दाको सुरुवात नै चौथो सिल्लीबाट प्रस्तुत हुन्छ। जस्तो खायो, खाएर मात्रै पुगेन, लाउनु पर्यो, त्यसको निम्ति उद्योग धन्दाको मानवको सभ्यता त्यहाँ आइपुगेको देखिन्छ। अब चौथो सिल्लीको रूपमा त्यहाँ आयो कपडा बन्ने। अब कपडा बन्दाखेरि पनि तपाईँको कपास टिप्ने, धागो काट्ने, त्यसपछि कपडा तान बन्ने, नाप्ने, लाउनेसम्मको रूप अभिनय हामीले सिल्लीद्वारा प्रस्तुत गर्छौँ। अब त्यति मात्रै भयो अहिलेको युगसँग। अब चौथो सिल्लीमा त्यहाँ आइसक्दाखेरि हामीले कपडासम्म लायौँ। हिजो रुखको बोक्राको विकल्पको रूपमा हामीले के अरे कपडाको लुगा लायौँ, त्यतिले मात्रै पनि पुगेन मानवलाई। र पाँचौँ सिल्लीको रूपमा चाहिँ अहिलेको वर्तमान युगसँग, हावभावसँग, गतिविधिसँग मिल्ने, जस्तो खमा सिल्ली भन्छ। खमा सिल्ली भनेको चाहिँ अहिलेको आधुनिक जमानासँग मिल्ने, नमस्कार गर्ने, ताली पिट्ने, अनि तपाईँको फुल टिपेर लाउने, केस कोर्ने, ऐना हेर्ने, यी चाहिँ अहिलेको वर्तमान गतिविधिसँग मिल्ने भएको हुनाले यसलाई पाँचौँ सिल्लीको रूपमा मैले व्याख्या गरेको छु। र मैले परिभाषा पनि मानव चेतनादेखि वर्तमान युगसम्म हाम्रो सभ्यतामा घटेका भएका चिजहरूलाई सिल्लीद्वारा प्रस्तुत गर्नु नै साकेर सिल्ली हो भन्ने मेरो परिभाषा र प्रस्तुति। त्यो बाहेकका अन्य प्रस्तुतिहरूमा चाहिँ जुन गनेर सकिँदैन, चराचुरुङ्गीको अभिनय, जङ्गली जनावरहरूको अभिनय, किरा फट्याङ्ग्राको अनि अभिनय धेरैवटाको गर्न सकिन्छ, जुन अब सबै त गर्न सकिँदैन। उपियाँको, झिँगाको, चराको, कुखुराको, भालेको, पोथीको, मयुरको, परेवाको विभिन्न गर्न सकिने, मयुर काराङकुरुङ आकाशमा उड्ने चराको धेरै खालको गरिने भएको हुनाले चाहिँ त्यो सबै चाहिँ गर्न सकिन्न। त्यो चाहिँ अन्य मानव चेतनाभन्दा फरक चिज पनि त हामीभन्दा फरक चिज पनि त छ।
ती जङ्गली जनावर, किरा फट्याङ्ग्रा, जीवजन्तुहरूको पनि अनुसरण चाहिँ हाम्रो साकेलाबाट गरिन्छ। र यो प्रस्तुति पनि हामी यो प्रस्तुति किन गर्छौँ भन्दा पनि हाम्रो प्रकृति र पितृलाई खुसी बनाउनुको निम्ति हामीले साकेला चाडको रूपमा प्रस्तुति गरेर देखाउने गरेका छौँ।
सुमनजी, तपाईँले त यो सिली भन्दा भन्दै चाहिँ तपाईँले त मानवको जेनोलोजी अंशको के अरे विकासदेखि अहिलेसम्मको ल्याइराख्नु भएको छ होइन?
हजुर
पहिलो चाहिँ तपाईँले के भने उत्पत्तिकालदेखि ल्याउनु भयो होइन?
हजुर हजुर
दोस्रोमा तपाईँले चाहिँ के ल्याउनु भयो भने चाहिँ अनुष्ठानसँग ल्याउनु भयो होइन?
हजुर हजुर
तेस्रोमा तपाईँले के भने शिकार कलासँग ल्याउनु भयो होइन?
हजुर हजुर
त्यसपछिबाट के भने कृषि, त्यसपछि कृषि युगमा ल्याउनु भयो होइन?
हजुर हजुर
कृषि युगबाट फेरि तपाईँले केमा ल्याउनु भयो? उद्योगमा ल्याउनु भयो होइन?
उद्योग धन्दामा हजुर
उद्योगबाट ल्याउनु अहिले फेरि के ल्याउनु भयो भन्दाखेरि वर्तमान जीवन समाजसँग लिएर आउनु भनेपछि त यसको त एउटा मानव विकास क्रमै आउँदो रहेछ नि त होइन?
समाजमा भएका हजुर।
यसमा त त्यही देखियो नि त, वैज्ञानिक पनि।
यो वैज्ञानिक पनि छ, यो विज्ञानसँग सम्बन्धित छ, यो कथामा आधारित छैन, काल्पनिक होइन।
हजुर हजुर हजुर।
यो मानव चेतनादेखि अहिलेसम्म सबै भए गरेका चिजहरूको प्रस्तुति भन्नुको हुनाले यो विज्ञान सम्मत छ भनेर म दाबीका साथ भन्न सक्छु।
सुमन सर, यो साकेला जुन सिली छ नि, साकेला सिली सुरु गर्दाखेरि कुन सिलीबाट सुरु गर्नुहुन्छ?
म साकेला जहिले पनि सुरु गर्दाखेरि तपाईँको प्रकृति र पितृलाई सेवा नमस्कार गरेर सुरु गर्छु र प्रकृति र पितृलाई नमस्कार गर्दाखेरि त्यसमा मछामे सिल्ली जस्तो पितृलाई सम्मान गर्छौँ, प्रकृतिलाई संसारी पूजा गरेर हामी सोलीमा र उसले अचाउँछौँ, प्रकृतिलाई नमस्कार गर्छौँ।
हजुर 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 हजुर
अनि त्यो मछामाको सिल्लीहरू गरेर हामीले जहिले पनि सुरु गर्नुपर्छ र गर्छौँ। त्यसलाई हामीले साकेलाले नमस्कार गर्ने, जुन सह प्राप्त गर्छ, सह दिन्छ हामीलाई, अन्न उत्पादन गर्नलाई आशीर्वाद दिन्छ, त्यसलाई सम्मान गर्छौँ।
हजुर
र हामीलाई हाम्रो पितृहरूले पनि आशीर्वाद दिने भएको हुनाले पितृ र प्रकृतिलाई सम्मान स्वरूप आशीर्वाद माग्ने नमस्कार गरेर साकेलाको सुरुवात गर्ने गर्दछौँ।
सुरु गर्दा त्यो त्यसमा के के गर्नुहुन्छ गर्दाखेरि?
त्यसमा मछामे सिल्ली हामी गर्छौँ।
हजुर, मछामा सिलीमा के के गर्नुहुन्छ?
मछामे सिल्लीमा चाहिँ हामी सोलीमा अदुवा हामी बेच्छु भन्छौँ, अदुवाले हामी अचाउँछौँ।
हजुर हजुर।
अब त्यसमा जस्तो धेरै हाम्रो प्रकृति पूजा गर्दा चाहिँ मछामा सिल्लीहरू गर्दा चाहिँ सर्प हाम्रो इतिहास हेर्दै जाँदाखेरि पानीबाट उत्पत्ति भएको कि भन्नेहरू हामीसँग प्रचलनमा आएको हुनाले हामीले नाग देवतालाई पनि मान्ने गरेको हुनाले नाकीमा सिल्ली भन्छौँ। अनि तपाईँको अब अनि त्यसमा चाहिँ नमस्कार गर्ने, अनि यी नै हो हामीले मछामा सिल्ली गर्दाखेरि गर्ने प्रस्तुति भनेको यिनै नै हुन्।
नाकीमा सिली पनि मछामा सिलीभित्रै राख्नुपर्छ।
मछामा सिल्लीभित्रै पर्छ।
त्यो नाकीमा सिलीमा चाहिँ के गरिन्छ अझै
हामी चाहिँ सर्पको जुन हामीले पानीबाट उत्पत्ति भएको हाम्रो इतिहास भएको हुनाले सुरुमा पानी बेगर कल्पनै गरेको थिएन जीवमा, अन्य ग्रहहरूमा पानी छैन त्यहाँ जीव पनि छैन भनेको हुन्छ। पृथ्वीमा चाहिँ हावा, पानी, घाम तिनै चिज भएको हुनाले त्यो चिजहरूलाई सम्मानको निम्ति हामीले सुरुको हामीले सर्पको अथवा नाकीमा भनेको चाहिँ तपाईँको सर्प हामीले सम्मानको त्यसको निम्ति अभिनयद्वारा प्रस्तुत कला प्रस्तुत गर्दैछौँ हामीले चाहिँ।
गर्नुहुन्छ? हुन्छ। अनि त्यो पछि कुन सिली गर्नुहुन्छ?
त्यसपछि हामी सिकारी सिली गर्छौँ।
सिकारी सिली। त्यो सिकारी सिलीमा चाहिँ के गर्नुहुन्छ?
त्यसपछि हामीले सिकारी सिली गर्दा चाहिँ हामीले सुरुमा हामीले त्यही मछामा हामीले प्रकृति र पितृलाई आशीर्वाद मनाएपछि हामीले शिकार खेल्न जान्छौँ।
हजुर
शिकार खेल्दाखेरि हामीले चाहिँ अब हामीले शिकार खेल्दाखेरि केही तलमाथि नहोस् है भनेर हामी प्रकृति र पितृलाई सम्मान गरिसकेको हुन्छ। अनि हामीले शिकार खेल्न जाँदाखेरि हामी धनुष काठ बोकेर जङ्गलमा जान्छौँ।
हजुर
जङ्गलमा गएपछि हामीले शिकार खोज्छौँ। शिकार खोज्ने क्रममा हामीले अब जङ्गलमा गएर चियाउँछौँ। त्यसपछि हामीले शिकारहरू भेट्यो भने धनुष काठ बाणले हान्छौँ। अनि धनुष काठ बाणले हान्दाखेरि पनि हाम्रो के छ भने शिकारहरू लाग्यो भने पनि एकैचोटि छुनु हुँदैन भन्ने चलन छ। मान्यौँ मैले कुनै पनि एउटा बँदेल मारेँ भने धनुष काठ हान्ने जुन हाम्रो सिलीमा पनि हुन्छ, धनुष काठ हानिसकेपछि बँदेललाई लाग्यो भने हामीले त्यत्तिकै छुनु हुँदैन भन्ने प्रचलन छ हाम्रो पुर्खाले सिकाएको, र त्यसलाई हामीले अचाउँछौँ, त्यसलाई नाग्छौँ।
हजुर हजुर।
अनि बल्ल बोकेर लिएर हामी काट्छौँ।
अनि किन किन त्यो अच्याउनु पर्ने, किन नाग्नु पर्ने?
अचाउनु पर्ने चाहिँ हामीले जङ्गली जनावरहरूलाई मारिसकेपछि त्यसमा हाम्रो पुर्खाले भनेअनुसार चाहिँ जङ्गलको सिकारीहरू लाग्छ, जङ्गलमा अन्य भूत प्रेतहरू पनि हुन्छ, उसले पनि देखिरहेको हुन्छ। अनि त्यो शिकार ल्याउँदाखेरि चाहिँ हामीले त्यसरी अचाएनौँ भने अनि चढाएनौँ भने नागेनौँ भने त्यसले हामीलाई पचाउँछ र स्वास्थ्यमा हाम्रो हानि पुर्याउँछ अथवा हामीलाई फाप्दैन, हामीलाई खाना खाए तापनि त्यसले पच्दैन भन्ने भएको हुनाले त्यो नहोस् भन्नको लागि चाहिँ हामीले त्यसलाई अचाउने अनि नाग्ने अनि ल्याउने गर्छौँ। र हामीले त्यसपछि पकाउने, काट्ने, पकाउने अनि पकाइसकेपछि पनि फेरि पुर्खाहरूलाई, पितृहरूलाई, मछामाहरूलाई हामीले चढाएर अनि प्रकृतिलाई सम्झेर अनि मात्रै हामी लिने गर्छौँ र हामी सिकारी सिली अन्त गर्छौँ।
त्यो यसरी यस्तो सबै यति कुरा धेरै प्रक्रियाहरू लामो जीवन पद्धति छ। यो सिकारी सिलीमा त्यो सम्भव छ?
सिल्लीमा छ, सम्भव छ, हामीले गरिराखेका छौँ, हामीले सम्भव पनि छ, हामीले गरी पनि राखेका छौँ, हामीले प्रस्तुति गरी पनि राखेका छौँ, देखाइ पनि राखेका छौँ, यो सम्भव छ।
गर्नु भएको छ? गर्नु भएको छ? हजुर,
र हाम्रो पहिलो मछामा जुन हामीले प्रकृति र पितृलाई सम्झिसकेपछि दोस्रो स्टेपमा नाच्ने भनेकै सिकारी सिल्ली।
सिकारी सिली हो। अनि यो सिकारी सिली सकेपछि तपाईँले कुन सिली गर्नुहुन्छ?
त्यसपछि हामीले खेती किसान, चारी, चासुम।
त्यसमा के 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 गर्नुहुन्छ त्यसमा?
अब खेती किसानमा हामीले जुन अब सिकार खेलेपछि हामीले त्यो सिकार खेलेर मानव सभ्यता विकास भएन, खानपिनमा पुगेन भने जुन हामीले कृषियुगमा प्रवेश गरेको छ हाम्रो पुर्खाहरू, कृषियुगमा प्रवेश गर्दाखेरि पनि हामीले सुरुमा जुन खन्ने, त्यसपछि डल्ला फोर्ने, बिउ छर्ने, बिउको रूपमा हामीले मैले अघि व्याख्या गरिसकेँ। अनि बिउ छर्ने, बिउ छरेपछि बिउ उखेल्ने, बिउ उखेलेपछि रोप्ने, रोपेपछि गोड्ने, गोडेपछि काट्ने, काटेपछि मुठा पार्ने, मुठा पारेपछि बोक्ने, बोकेपछि झाँट्ने, झाँटेपछि तपाईँको बताउने, बताउनेपछि भर्ने, भरेपछि तपाईँको घरमा लगेर भकारीमा राख्ने, भकारीमा फेरि लिएर सुकाउने, सुकाएपछि तपाईँको धान कुट्ने अथवा कुट्नेपछि तपाईँको निफन्ने, निफनेपछि तपाईँको भात बसाउने, भात पकाएपछि भात पकाउने, पकाइसकेपछि त पसिसकेपछि तपाईँको चढाउने। हामी जहिले पनि हरेक कुरा खानुहरूभन्दा जे गर्दा पनि हामीले प्रकृति र पितृलाई सम्झिनुपर्ने भएको हुनाले खानुभन्दा अगाडि पनि हामीले चढाउने, चढाएपछि हामी खाएर चाहिँ हाम्रो यो खेती किसानी कृषि युगको सिल्ली अथवा चासुम सिल्ली, चारी सिल्ली पनि भन्ने गर्छौँ। यो चाहिँ हामी समापन गर्छौँ।
अनि यसरी गर्दाखेरि चाहिँ अब त्यो गर्दाखेरि चाहिँ हातैले गरेर अभिनय गर्नु भने कसरी गर्ने? जस्तै यो यसरी यसरी खन्ने कि कसरी गर्ने?
हामीले हातैले नै देखाएर खन्ने, सबै हातैले नै हामीले प्रस्तुत गर्छौँ।
जसरी कसरी गर्नुहुन्छ गरेर देखाउनुहोस् त।
कुनै कुनै चाहिँ हामीले खुट्टाले पनि गर्नुपर्ने हुन्छ, केही केही चाहिँ प्राय प्राय चाहिँ हामीले हातैले गर्नुपर्छ।
हुन्छ,
किनभने अब हामीले जस्तो अब बिउ अब खन्ने पर्यो, खन्नु पर्यो, अब जोत्नु पर्यो, अनि तपाईँको बिउ छर्नु पर्यो, बिउ छरेपछि बिउ खेल्नु पर्यो, बिउ खेलेपछि तपाईँको रोप्नु पर्यो, अब रोपेपछि तपाईँको गोड्नु पर्यो, फेरि गोडेपछि तपाईँको काट्नु पर्यो, काटेपछि तपाईँको मुठा पार्नु पर्यो, मुठा पारेपछि तपाईँको बोक्नु पर्यो भारी लाएर, बोकेपछि तपाईँको झाँट्नु पर्यो, झाँटिसकेपछि बताउनु पर्यो, बताउनुपछि रास उठाउने अनि भर्ने, अनि भरिसकेपछि तपाईँको फेरि बोकेर भकारीमा लाउने, फेरि भकारीबाट निकालेर सुकाउने, सुकाएपछि तपाईँको अब कुट्ने, अब पुर्खाले छिपुमा कुट्थ्यो, पछि ढिक्कीको विकास भयो, अहिले मिलको रूपमा आइसकेको छ, त्यसलाई कुट्ने, त्यसपछि निफन्ने, निफानेपछि तपाईँको पकाउने, पकाइसकेपछि हामीले चढाएर अनि खाने गर्छौँ।
हजुर हजुर।
त्यसरी नै हामीले अभिनय गर्छौँ।
अनि यो सिलीमा त्यो जो गर्दाखेरि सजिलो हुन्छ कहीँ कि बिचमा कतै छुट्छ कि अप्ठ्यारो हुँदैन?
प्राय प्राय अप्ठ्यारो हुँदैन, सबै गर्न सकिन्छ।
अप्ठ्यारो हुँदैन, अप्ठ्यारो हुँदैन है।
समय प्राप्त भयो भने, समयलाई हामीले प्रस्तुति गर्ने समय मौका मिल्यो भने सबै सकिन्छ, सजिलै छ, सकिन्छ, सजिलै, सबै सजिलो,
हात यताउति जाँदैन, हात पनि जाँदैन, उता के अरे यो त्यो के अरे त्यसको रिदम पनि मिल्छ, कुट्ने पनि मिल्छ, जिउ गर्ने पनि मिल्छ है, मिल्छ
एकदमै मिल्छ, सबै मिल्छ, सबै मिल्छ रिदम। हाम्रो एउटै टाइमिङ रिदमले हामी सबै सिली प्रस्तुत गर्न सक्छौँ, एउटै रिदमले, एकदम एउटै रिदमले हामी प्रस्तुत गर्न सक्छौँ।
टाइमिङले। कस्तो गजबको रहेछ।
अब कुनै कुनै जस्तो सिकारी खेल्ने सिलीहरूमा चाहिँ रिदम चेन्ज गर्नुपर्ने हुन्छ, कुनै कुनै ठाउँमा रिदम किन चेन्ज गर्नुपर्ने हुन्छ भने समय अलिकति लामो हुन्छ।
हजुर,
अनि तपाईँको कुनै कुनै नभए यो सिकारी सिल्लीको चाहिँ त्यस्तो कुरा हो भने यो चासुम सिल्ली, रोपा सिलीहरूको चाहिँ एउटै रिदमले काम गर्छ, एउटै रिदमले काम गर्छ।
रिदमले काम गर्छ। त्यसपछि यो चासुम सिलिसकेपछि तपाईँले गर्ने भनेको अर्को भनेको के अरे उद्योगसँग त तयामा सिली, यसमा चाहिँ के गर्नुहुन्छ?
तयामा ख्यामा, तयामा ख्यामा, तयामा ख्यामा पनि हामीले सुरुमा झोड फाड्ने नै हो, झोड फाड्छौँ।
हजुर हजुर
त्यसपछि हामीले खन्छौँ, कोदालोले खन्छौँ।
हजुर
खनेपछि तपाईँको कपासको बिउ हामी दानाको रूपमा छर्छौँ।
हजुर
छरेपछि हामी त्यो दानालाई उमार्छौँ, उमारेपछि हामी गोड्छौँ, गोडेपछि हामी कपास टिप्छौँ।
हजुर
त्यसमा पनि रिदम अलिअलि फरक हुन्छ, यसमा पनि केही स्टेपहरू देखाउनु पर्ने भएको हुनाले।
हजुर हजुर।
अनि कपास टिपिसकेपछि हामीले लिएर धागो काट्छौँ।
यो धागो यसरी घुमाउनु पनि मिल्छ, यो पनि मिल्छ।
धागो काट्ने चाहिँ हजुर राउटामा हामी धागो काट्छौँ।
हजुर
हामी धागो चाहिँ त्यसलाई चाहिँ रटाले घुमाएर हामी काट्छौँ। अब यसरी तपाईँको यसरी घुमायो भने यसरी देब्रेले हात यसरी तानेर माथि लान्छौँ। अनि त्यसलाई धागो बेर्छौँ।
हजुर
धागो बेरिसकेपछि त्यो धागोलाई फेरि हामी तानको रूपमा फिजाउँछौँ।
हजुर।
लामो तरिकाले घुमाएर लामो पल्लो छेउ र वल्लो छेउ लानुपर्ने हुन्छ।
कसरी यसरी यसरी गर्ने के अरे अभिनय गर्दाखेरि?
तान लाने धागो तपाईँको गोलो धागोलाई त तान लाउनुको लागि त पल्लो छेउमा किला गाड्नु पर्यो, पर पुऱ्याउनु पर्यो, फेरि ल्याउनु पर्यो।
हजुर हो हो
त्यसमा रिदमहरू अलिकति फरक हुनसक्छ।
हजुर
अनि फेरि पल्लो छेउ लानु पर्यो, फेरि ल्याउनु पर्यो।
ल्याउनु पर्यो।
अनि हामी तान फिजाइसकेका हुन्छौँ।
हजुर
अब त्यसलाई हामीले जुन बन्नेले हामीले त्यो अनुसार राशि यसरी फिट गरेका हुन्छौँ।
हजुर
त्यो राशिमा धागो छिरेको हुनाले त्यसलाई चाहिँ पर र वर गर्दाखेरि हामीले एक खालको चित्रा मान्द्रोको स्टाइलले हामी राखेको हुन्छौँ।
हजुर।
अनि त्यसलाई थेरी के के भन्छ त्यसले चाहिँ हामीले चाहिँ बन्छौँ। अनि त्यसमा धागो हजुर त्यसलाई चाहिँ हामीले तान लगाइसकेपछि चाहिँ हामी बन्छौँ।
त्यो अभिनय पनि यसरी नै गर्ने
त्यो तान लाउने सिली फरक हो। अनि फेरि बन्छौँ, त्यसपछि चाहिँ हामी चाहिँ बन्छौँ, पल्लो जान्छौँ, तल तान्छौँ, फेरि अर्कोपट्टिबाट ल्याउँछौँ, अर्को त्यो चाहिँ पालो पाली भइसकेपछि यो ठ्याक्क उसले खप्टिँदै जाने भएको हुनाले वल्लो छेउ र पल्लो छेउ गऱ्यो।
फेरि।
तान बनिसकेपछि चाहिँ कपडा पनि बन्यो, कपडा बेर्छौँ, कपडा बेर्दै राख्छौँ।
हजुर
बेरिसकेपछि त्यो कपडालाई फेरि हामीले नाप्नु पर्यो, फुकाउनु पर्यो।
हजुर
फुकाएर हामीले चाहिँ त्यो साइजको रूपमा कति तपाईँ छ, त्यो कति गज छ भनेर नाप्नु पर्यो। हाम्रो जिउमा कसैलाई अलिकति तपाईँको 12 हात लाग्ला, कसैलाई 10 हात लाग्छ, कसैलाई 8 हातले पुग्छ। त्यो हिसाबले मान्छेको शरीरको जिउ अनुसार चाहिँ हामी नाप्छौँ। अब पहिलाको जमानामा चाहिँ हातले नाप्ने गरेको थियो, यसरी एक हात यसरी नाप्ने गरेको थियो।
हजुर
अब अहिलेको जमानामा त फिट टेपहरू निस्केको होला, तर त्यो जमानामा हामी हातले नाप्ने, पुर्खाहरूले त्यसरी नाप्नु भएको थियो। नापिसकेपछि हामीले त्यसलाई काट्छौँ अथवा च्यात्छौँ, काट्छौँ। काटिसकेपछि चाहिँ त्यसलाई फेरि हामी सिलाउँछौँ, आफ्नो अनुसार आकार अनुसार हामी सिलाउँछौँ। सिलाएपछि हामीले चाहिँ पहिलाको पुर्खाहरूले चाहिँ विशेष गरी दौरा अथवा धोती पनि लाउनुहुन्थ्यो। धोती दौरा लाउने, दौरा लगाइसकेपछि पटुका लाउने, पटुका बेर्ने, पटुका बेरेपछि लास्टमा पगरी गुथ्ने। पगरी भनेको चाहिँ हाम्रो सम्मानको, हाम्रो जीवनकै सम्मानित अथवा शिर उच्च बनाउने, शिर उभाउने, दुई तिन तरिकाले शिर उभाइन्छ, तर यो पनि हाम्रो लास्टमा चाहिँ पगरी गुथ्नुपर्छ भनेको चाहिँ हामीले चाहिँ सेतो कपडाले शिर चाहिँ उज्यालो बनाएपछि चाहिँ हामीले पगरी गुथेर हामी यो तयामा ख्यामा सिली भनेर हामीले नाम दिएका छौँ। हाम्रो पुर्खा किराँती पुर्खा तयामा र ख्यामाले गर्नुभएको, सुरुवात गर्नुभएको हुनाले उहाँहरूको सम्मानको रूपमा तयामा र ख्यामा सिली भनिएको छ र भन्नुपर्छ र तयामा ख्यामी हामी सिली समापन गर्छौँ।
हुन्छ। अनि यो तयामा र ख्यामा सिली गर्नुहुन्छ होइन, त्यो सकिएपछि चाहिँ तपाईँले कुन सिली गर्नुहुन्छ?
त्यसपछि चाहिँ अहिले वर्तमान अहिले भइरहेका गतिविधि जस्तो म आफू चामलिङ भाषी राई भएको कारणले चामलिङ भाषीहरूले चाहिँ खमा सिल्ली भन्छ, त्यसलाई नेपालीमा सिँगार पटार नकल झकल पनि भन्छ।
हजुर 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 हजुर
भनेको चाहिँ तपाईँको केस कोर्ने, टिका लाउने, ऐना हेर्ने, थप्पडी बजाउने, बोलाउने, यी उहरू चाहिँ तपाईँले हामीले चाहिँ गर्छौँ। जुन अहिलेको जुन नखल झकल अभिनय जस्तो सिँगार पटार होइन, यो चाहिँ हामीले खमासिली अथवा अहिलेको सिँगार पटार हामीले प्रस्तुति गर्छौँ।
हजुर हजुर
त्यो बाहेक अरू पनि विभिन्नहरू गर्न सक्छौँ। जस्तो यो अहिले जुन समाजमा घटेको छ नि, नयाँ नयाँ पनि निस्केको छ भन्छ। अब जस्तो अब परिस्थिति अब सबै गरेको त गर्न सकिँदैन।
हजुर
मैले देखेअनुसार चाहिँ अहिलेको लेटेस्टमा तपाईँको उखु भाँचेको होइन, उखुहरू भाँचेको, केटी पट्टाएको, आँखा झिम्काएको पनि निकालेको छ भन्छ।
केटी पट्याएको।
तर त्यो विभिन्न हुनसक्छ। त्यो चाहिँ जुन चाहिँ त्यहीभित्र अहिलेको आधुनिक समाजसँग मिल्ने गतिविधिलाई प्रस्तुत गर्नु चाहिँ अहिलेको खमा सिल्ली अथवा सिँगार पटार अथवा नकल झकल पनि राखिदिउँ न, त्यसलाई हामीले गर्ने गरेका छौँ।
भनेपछि यसरी बुझौँ कि सिली भनेको चाहिँ आवश्यकता अनुसार विकास हुँदै जान्छ, विकास हुँदै जान्छ कि परिवर्तन हुँदै जान्छ?
परिवर्तन हुँदै जान्छ, विकास हुँदै जान्छ, परिवर्तन पनि हुँदै जान्छ, विकास पनि दुइटै एउटा विकास हुँदै जान्छ।
विकास पनि हुँदै जान्छ।
त्योभन्दा बाहिरको कुराहरू मानव सभ्यता भन्दा फरक चिज मैले अघि एउटा प्रस्तुत गरेको भनेको थिएँ हजुरलाई।
हजुर
मानव सभ्यताभन्दा फरक चाहिँ के छ भन्दाखेरि जस्तो समाजमा हामीभन्दा बाहिर पशु पन्छी, जङ्गली जनावर, किरा फट्याङ्ग्रा, माछा जुन छ नि, माछा मार्ने, यो पनि फरक छ।
हजुर हजुर
अब यसको चाहिँ चेतनाको विकास मलाई छ जस्तो लाग्दैन, त्योसँग चेतनासँग जोडिएन होला।
हजुर
हिजो जङ्गलमा लाउँथ्यो, अहिले घरमा लाउँला परेवाले, फरक चिज होला। तर जङ्गली जनावर, पशु पन्छी, किरा फट्याङ्ग्राको सभ्यता चेन्ज भन्छ जस्तो मलाई लाग्दैन। हिजो पनि जुगा थियो, आज पनि जुगा छ।
हजुर
हिजो पनि परेवा थियो, आज पनि परेवा छ। त्यसको विकासक्रम त त्यही चारो खाने हो। जस्तो माछा मार्ने, मानवको मात्रै परिवर्तन भएको छ, मानवको मात्रै चेतनादेखि अहिलेसम्मको संसार कहाँदेखि कहाँ पुगेको संसार, हाम्रो सिली पनि यसरी परिवर्तन हुँदै आएको छ। तर जङ्गली जनावर, पशु पन्छी, किरा फट्याङ्ग्राको त परिवर्तन हुँदैन र त्यसको पनि अभिनय गर्छौँ। र अब जस्तो उनीहरूको त्यो प्रस्तुति, जस्तो माछा मारेको चाहिँ माछा चाहिँ तपाईँको मारेको मात्रै नभएर माछा चलेको, जस्तो माछा पोखरीमा चलेको अनि तपाईँको उफ्रेको माछाको चाहिँ तपाईँको माथिल्लो तल फाल हान्दाखेरि चाहिँ यो कहाँ टाउको र यस्तो चाहिँ ठ्याक्कै एक ठाउँ जोड्छ भन्छ कि, जोड्छ र फुत्तै फालन्छ भन्छ, त्यसको अभिनय। अनि त्यसपछि जाल हान्ने भयो, थकोले उगाउने, बल्छी थाप्ने होइन, जो चाहिँ लैगा सिल्ली भन्छ चामलिङ भाषाबाट चाहिँ। तर अन्य सिल्ली भाषाबाट जस माछा मार्ने सिल्ली, माछा मार्ने अथवा माछाको अभिनय लैगा भन्छ, त्यो चाहिँ माछा मार्ने सिल्ली हुन्छ।
हजुर
त्यसमा चाहिँ छुट्टै भयो। त्योभन्दा बाहिर किरा फट्याङ्ग्रा, जुकाको, उपियाँको, अब त्यसपछि लगाएर यतातिर तपाईँको पशुपन्छीमा कुखुरा, वापाको, भालेको, पोथीको, अनि मयुरको, काराङकुरुङ चराको, अब जङ्गली जनावरमा भालुको, बाघको, अनि तपाईँको बाँदरको, अब किरा फट्याङ्ग्रामा झिगाको पनि हुन्छ, झिगाको, धमिराको होइन,
झिँगाको पनि, मुजुरको
मयुरको त्यो प्रस्तुतिहरू चाहिँ हुन्छ। अब यो सिल्ली कहिले कहिले पुर्खाहरूले भनेअनुसार चाहिँ सबै सिल्ली जतिखेर पनि गर्नु हुँदैन है भन्ने र मलाई भनेअनुसार मैले नगर्ने जतिखेर पाएँ त्यतिखेर नगर्ने भनेको सिकारी सिल्ली, अनि तपाईँको यो कङ्कारा सिल्ली, मछामा सिल्ली, नाकीमा सिल्ली, सर्पले गर्ने अभिनय, पितृलाई सम्मान गर्ने अभिनय, अनि चराचुरुङ्गी काराङकुरुङ चराको अभिनय होइन, अनि जुन नाकीमाको अभिनय, अनि सिकारी खेल्ने सिल्लीको अभिनय पनि जतिखेर पाए त्यतिखेर गर्नु हुँदैन।
कुन कुन जतिखेर पनि त्यतिखेर गर्ने छ,
अनि सुरुमा चाहिँ सिकारी खेल्ने सिल्ली गर्नु भन्छ सुरुमा चाहिँ, अन्तिममा चाहिँ काराङकुरुङ चराको अभिनय गर्नु भन्छ के भनेको काराङकुरुङको चराको अभिनय गरेपछि चाहिँ सक्नु है भन्छ कि।
कस्तो बेलामा चाहिँ गर्ने चाहिँ त्यो चाहिँ? हजुर हजुर
त्यो चाहिँ के रहेछ भने मैले बुझेको चाहिँ काराङकुरुङ चराले चाहिँ दुईटा प्रस्तुति, एउटा उभौली, एउटा उधौली। एकचोटि बर्खामा लेखातिर लाग्छ उड्दै उड्दै, त्यसले दुईटा कुरा प्रस्तुति देखेको छ। एउटा चाहिँ उधौली र उभौली दुईटा सिजन अनुसार चाहिँ त्यसले चेन्ज गर्दो रहेछ, बर्खामा लेखातिर लाग्दो रहेछ, हिउँदमा बेसीतिर झर्दो रहेछ भन्ने देखाउँछ। अर्को कुरा त्यसले चाहिँ एकताको सन्देश दिन्छ। उनीहरू जहिले पनि एक ठाउँ बस्छ, सामूहिक बस्छ, सँगै हिँड्छ, एउटा सामूहिक नेतृत्व पनि देखाउँछ, भाव पनि देखाउँछ त्यसले। अर्को सिजनेबल, उधौली र उभौली, ऊ चाहिँ उधौलीमा उधौतिर झर्छ, गर्मीमा लेखतिर लाग्छ, उसको समूहमा एउटा एकताको सन्देश पनि दिन्छ। र त्यो गरिसकेपछि त्यो समूहबाट छुट्टो हुँदैन है भन्ने सन्देश छ। र जतिखेर पाए त्यतिखेर किन गर्नु हुँदैन भने त्यो समूहबाट हामीले सिल्ली गर्दा छुट्याइदियो अथवा हामी छुट्यौँ भने अर्को सालको सिल्लीमा भेटिँदैन है भन्ने हाम्रो पुर्खाहरूले भनिलिएको कारणले गर्दा जतिखेर पाए त्यतिखेर किन गर्नु भएन भनेर हामी मजाले सिली नाचिराखेका छौँ, हामी समूहमा नाचिरहेका छौँ, मैले नचाइरहेको छु, मैले नचाएअनुसार उहाँले पछ्याउनु सक्नु भएन अथवा त्यो मैले एकातिर तानिरहेको बेला उहाँ आउनु सक्नु भएन भने अर्को सालको सिलीमा हामी भेटिँदैन है, हामी मध्ये कोही भेटिँदैन है भन्ने सन्देश जाने भएको हुनाले पनि त्यो सिली जतिखेर पाए त्यतिखेर गर्नु हुँदैन भन्छ। र अन्तिम दिन सक्ने दिन म जहिले पनि सिली सक्दाखेरि काराङ कुरुङ चराको प्रस्तुति गरेर सक्ने गरेको छु।
सुमनजी, अब हामीले कार्यक्रमको अन्तिममा आइपुगेका छौँ होइन।
हजुर,
हुन त तपाईँले अब काठमाडौँमा 20-30 वर्ष 30 वर्षभन्दा बढी के अरे यो सिली सिकाएर के अरे अहिलेसम्म ल्याउनु भएको छ।
हजुर,
जाँदा जाँदै अब कार्यक्रमको अन्तिममा जाँदा जाँदै चाहिँ कुन सिली चाहिँ तपाईँले 30औँ वर्षदेखि अहिलेसम्म गरिरहनु भएको थियो त्यो सिली बताउँदै आज हामी कार्यक्रमबाट छुटाउन त।
मैले गरिरहेको सिली चाहिँ अब धेरै चाहिँ अब समयअनुसार हुने हो। हामी बढीभन्दा बढी प्रस्तुति गरिरहेको र आकर्षक देखाउन गरिरहेको सिलीहरू चाहिँ तपाईँको मयुरको, जुकाको, उपियाँको, वापासिली कुखुराको, भालेको, कुखुराको पोथीको, यिनीहरू चाहिँ आकर्षक हुन्छ।
हुन्छ,
र काराङ गुरुङ जुन जतिखेर पनि त्यतिखेर नाच भन्दा कार्यक्रमको अन्तिम दिन जहिले पनि धेरैभन्दा धेरै मान्छेले नाच्दैन। मैले देख्दाखेरि काठमाडौँमा चासुम सिली, खेती किसानीको सिली गरेको निकै ठाउँ मैले देखेँ, धेरैजनाले गरिरहनु भएको छ, तर सिकार खेल्ने सिलीले गरिरहेको देख्दिनँ। तयामा खियामा पनि एकदम कम मान्छेले गरिरहेको देख्छु। र काराङ गुरुङ चराको पनि मैले भन्दा अरूले गरेको मैले देखेको छैन, उहाँले गरिरहनु भएको छैन। सायद हाम्रो पुर्खाहरूले जतिखेर पनि ननाच है भनेकोले गर्दा सबैले डराएर हो कि उहाँले नाच्नुहुन्न र मैले नचाउने गरेको छु हिजो आज। अनि मैले चाहिँ त्यो ठाउँअनुसार परिवेश मिलाएर त्यो चाहिँ नचाउने गरेको छु। र यो चराचुरुङ्गीको प्रस्तुतिहरू पनि उत्कृष्ट, मयुरको, वापाको, यिनीहरू पनि उत्कृष्ट भएको हुनाले यिनीहरू सबैभन्दा जस्तो जङ्गली जनावरको पनि गर्नुहुन्छ तर एकदम कम र एकदम कम गरेको भएको हुनाले जतिखेर भए त्यतिखेर नगरिने भएको हुनाले पनि यी मैले गरिरहने भनेको चाहिँ उपियाँको, तपाईँको जुकाको, मयुरको, भालेको, पोथीको, वापा वामा सिल्ली, अनि तपाईँ चारा कराङ कुरुङ, अनि यो तपाईँको यो उहरूले किरा फट्याङ्ग्राहरूले गर्ने चिजहरू चाहिँ बढीभन्दा बढी हामीले गरिरहेका छौँ र म काराङ कुरुङ गरेर सक्ने गरेको छु। यहाँले धेरै धेरै क्वेसन राखिदिनु भयो, मैले बताउनु जाने जति बताएँ भन्ने लाग्छ। यदि छुटेछ, केही बाँकी रहेको छ अथवा बोल्ने क्रममा भावको अर्थ त्यही हो, तर कुनै पनि शब्द तलमाथि भएर केही मिस्टेक भयो भने आगामी दिनमा फेरि यहाँसँग भेट्ने र सच्याउने मौका दिनुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क राख्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।